झापा नामले नै एउटा पहिचान बताउँछ। शिक्षा, स्वास्थ्य, कृषि, व्यापार, धार्मिक, पर्यटकीय एवं राजनीतिक हिसाबले उर्वर मानिएको झापाको छुट्टै पहिचान छ। पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा धाम, धनुषकोटी धाम, कन्काई धाम, शताक्षी धाम, कृष्णथुम्की आदि धार्मिक स्थानहरू झापाका प्रमुख पर्यटक एवं धार्मिक स्थानहरू हुन्। सुरुङ्गाको जामुनखाडी, हेप्पील्यान्ड, दोमुखा, सालबारी, कालीस्थान, मिनी माउन्टेन जस्ता पर्यटकीय स्थलहरूले झापाको पहिचानमा थप आकर्षण बढाएको छ। काकडभिट्टा, धुलाबारी, बिर्तामोड, बुधबारे, सुरुङ्गा, दमक, भद्रपुर झापाका उन्नत सहर र ठूला बजारहरू पनि हुन्। किनबेच वा आयात निर्यात गर्ने कुनै अर्को बजार झापावासीले पुग्नु पर्दैन। झापाको विकासमा सबै तह तबका, समुदाय र समग्र झापावासीको अहम भूमिका रहँदै आएको छ भने राजनीतिक परिवर्तनका लागि झापावासीको योगदान र जीवन उत्सर्गलाई नेपाली इतिहासले बिर्सन सक्दैन। समुद्री सतहबाट 58 मिटर उचाइमा मात्र रहेको कचनकवल र महाभारतीय कालको किचक वधको गाथाले झापाली पहिचान र गरिमा बढाएको छ। अब म यहाँहरूलाई लाँदैछु झापा जिल्लामै विकासमा अग्रशीलता बोकेको तथा नेपालकै सबैभन्दा होचो मानवीय बस्ती भएको भूभाग कचनकवलको नामले नामाकरण गरिएको कचनकवल गाउँपालिकातिर। कचनकवल समुद्री सतहबाट मात्र 58 मिटर उचाइमा रहेको मानवीय बस्ती भएको नेपालकै होचो भूभाग हो। यस कचनकवल गाउँपालिकाले पूर्वमा मेची नगरपालिका, पश्चिममा बाह्रदशी गाउँपालिका, उत्तरमा भद्रपुर नगरपालिका र दक्षिणमा भारतीय सीमालाई छिमेकी बनाई बनियानीमा आफ्नो भवनलाई स्थापित गरी बसेको गाउँपालिका हो कचनकवल। विकासमा झापाका अन्य पालिकाहरू सरह नै कचनकवललाई पनि अग्रशीलता बोकेको हामीले पायौँ र विकास हेर्नकै लागि कचनकवललाई आकाशबाट नियाल्ने काम थाल्यौँ हामीले। यी त देख्नुभयो कचनकवल गाउँपालिका र यहाँको विकास। अब कचनकवल गाउँपालिकाको 7वटै वडाहरूमध्ये 3 नम्बर वडाको विकास देखाउन लाँदैछु म यहाँहरूलाई। 3 नम्बर वडा प्रवेश गर्दा शालीन तथा भद्र युवा ग्यास अजमल मिया वडा अध्यक्ष रहेको जानकारी पायौँ। शालीन युवा अध्यक्ष ग्यास अजमल मियासँग भेटवार्ता गरी 3 नम्बर वडाको विकास निर्माणको काम हेर्न अघि सर्यौँ। सर्वप्रथम त वडासँगै नयाँ बजार व्यवस्थापनले वडाको गरिमा बढाएको महसुस गर्दै केदार राजवंशीको घर उत्तर डाँगीबारी हुँदै दल्की कालोपत्रे सडक खण्ड र गंगा बस्तीको कलभर्ट निर्माणको अवलोकन गर्दै नयाँ वडा कार्यालय भवन र सँगै निर्माण गरेको पशु भवन पनि हेर्न पुग्यौँ। घेराबारी डाँगीबारी कालोपत्रे सडक रासविस भवन हुँदै बडो केचना झिल व्यवस्थापन र पुल निर्माणको पनि अवलोकन गर्दै पत्थरिया मावि, डाँगी बजार, शिव मन्दिर निर्माण र सोही स्थानमा शौचालय निर्माणले 3 नम्बर वडामा पनि राम्रो विकास भइरहेको बुझ्नमा समय लागेन हामीलाई। मोती माविको भवन निर्माण जुन यो एरियाकै कृषि विद्यालय पनि रहेको छ, सोही मोती मावि र अझै वडाका कालो पत्रे सडक निर्माण हुन लागेको बाटोहरू पनि अवलोकन गर्दै पत्थरिया खानेपानीको विस्तार र ईदगाह मस्जिद अनि मलामी टहरा निर्माणले 3 नम्बर वडामा विकास नै विकासको खाका रहेको पायौँ। तर विकास कस्तो हुनुपर्छ र कसरी गर्नुपर्छ भन्ने जिज्ञासा हाम्रो मनमा आयो। यो जिज्ञासा मेटाउन शालीन युवा अध्यक्ष ग्यास अजमल मियासँग भेटवार्ता गरी
कचनकवल नेपालकै सबभन्दा होचो भूभागमा पर्छ। कचनकवल 3 मा तपाईँको बगानदेखि दुर्गाबिटा बाटो कालोपत्रे भएको छ।
हजुर हजुर
त्यो पोहोरको योजनामा हाम्रो 1200 मिटर भएको छ र यसपालि फेरि 1 किलोमिटर बढायौँ। त्यसै गरी सुपर जोनदेखि सरस्वती आबी जाने आधारभूत विद्यालय जाने बाटो कालोपत्रे भइरहेछ। त्यसै गरी तपाईँको डाङ्गीबारीदेखि जङ्गल रोड, हाम्रो बिर्तामोड हल्दीबारीलाई जोड्ने गरेको जुन जङ्गल रोड छ त्यो जङ्गल रोडको काम भइरहेछ। पोहोर तपाईँको त्यस्तै 1250-1300 किलोमिटर भयो र यसपालि पनि 1200 मिटर त्यहाँ काम भइरहेछ अहिले। त्यसै गरी तपाईँको डाङ्गीबारीदेखि यता बन्यानी जोड्ने बाटो को काम पनि भइरहेछ। कालोपत्रेमा हाम्रो अहिले तत्काल 5 किलोमिटरको काम भइरहेछ यो वर्ष।
हजुर। कालो पत्रे बाहेक अरू के के कामहरू?
कालोपत्रे बाहेक सर यो अहिले तपाईँ जहाँ हुनुहुन्छ यो आदर्श कृषि बजार भन्छौँ हामी।
हजुर
यो जमानाको बजार हो, पुरानो बजार, पहिला एकै ठाउँ थियो।
हजुर
यो दुईवटा बजार पछि छुट्यायौँ।
हजुर
त्यो बजार एउटा कम्पनीको नाममा भएको कारणले गर्दा त्यहाँ साथीहरूले त्यो व्यापार अलिक एक्सपान्सन गर्न सकेनन्, त्यहाँबाट यहाँ अलिकति ल्याइयो।
हजुर
शनिबार त्यहाँ छोडेर यहाँ बुधबार ल्याइएको छ। यो सायद तपाईँ आउँदै गर्दा बजार हेर्नुभयो होला।
हजुर
बजारमा यहाँ केही थिएन। बजारमा हामी चुनावमा भोट माग्दै गर्दा साथीहरूको भनाइ चाहिँ के थियो भने यो 5 वर्षमा अघिल्लो कार्यकालमा एक ट्र्याक्टर गिटी पनि यहाँ झरेन वडा अध्यक्षज्यू, तपाईँले के गर्नुहुन्छ? तपाईँले हामीलाई यो बजारभरि गिटी झारिदिनुहुन्छ कि झारिदिनुहुन्न भन्ने खालको सवाल गरेपछि मैले साथीहरूलाई भने ग्राभल त म पनि झार्दिनँ, यहाँ गिटी झार्ने काम मबाट हुँदैन। गिटी झार्यो भने यसरी त घरहरू पुर्दै जाने हो। म चाहिँ तपाईँको यो ब्लकको म प्रतिबद्धता जनाएँ, यहाँ चाहिँ हामीले ब्लक ओछ्याउनुपर्छ, ब्लक ओछ्यायो भने त पर्मानेन्ट सोल्युसन हो, त्यति काम गर्छु भनेको थिएँ। र लगभग बजारको 50-60% काम तपाईँले देख्नुभयो त्यो भइसकेको छ। आगामी वर्षमा पनि यसलाई निरन्तरता दिएर यसलाई कम्प्लिट गर्ने उसमा प्लानमा छ। हाम्रो पथरियाकै पहिला पथरिया एउटै थियो, अहिले वडा नम्बर 2 र 3 भएको छ।
हजुर
प्रहरी चौकी हाम्रो एकदम जीर्ण अवस्थामा थियो।
हजुर
एउटा काठे भवन देख्नुभयो, अलिकति हावा आयो भने त्यो हली प्रहरी चौकीलाई बजेट विनियोजन गरेर लगभग यो अझै 4-5 लाख चाहिन्छ त्यसलाई कम्प्लिट गर्नको लागि, यसपालि त्यो सम्पन्न हुन्छ। त्यसै गरी तपाईँको यो बजारको मन्दिर, मुस्लिमहरूको ईदगाह मस्जिद, हाम्रो डाङ्गीबारी बजारमा त्यहाँ पनि बजार देख्नुभयो होला, हजुर त पुग्नु भएको छ कि छैन।
हजुर
त्यो बजारमा बजार व्यवस्थापन, त्यहाँको बाटो, साथै त्यहाँको शिवालय मन्दिर, शिवालय मन्दिर हाम्रो 3 नम्बरकै लगभग नम्बर 1 मा आउँछ। त्यो शिवालय मन्दिर लगभग कम्प्लिट हुने उसमा छ। त्यसै गरी ती डाङ्गीबारीमा मलामी टहरा निर्माण गरेका छौँ। त्यसै गरी तपाईँको चर्चमा पनि, चर्चमा देख्नुहुन्छ, चर्चमा हामीले साथीहरूले केही उताबाट ल्याए पनि र हामीले पनि सहयोग गरेका छौँ। अरू विकासका कामहरू भन्दा पनि यो पब्लिक डिमान्ड होइन, स्थानीय सरकार, त्यसमा पनि वडा कार्यालय एकदम नजिकको सरकार, नजिकको सरकारलाई जे पनि आउँछ, त्यो मान्छेका घरका समस्यादेखि लिएर तपाईँको कार्यालय माथि सर्वोच्चसम्मको समस्याहरू यहाँ आएर पोख्छन्, दुःख पीडा सबै पोख्छन्।
हजुर हजुर हजुर
गाउँपालिकामै निर्णय गरेर गरिब विपन्नलाई पहिलेको सरकारले कहिलेकाहीँ त्यो 5,000 दिने गर्थे आर्थिक सहयोग भनेर। त्यो आर्थिक सहयोगमा चाहिँ के हुन्थ्यो भने यहाँ वडा कार्यालय आउने, एक दिन यहाँबाट सिफारिस लिएर जाने, यहाँबाट गइसकेपछि गाउँपालिका जाने, गाउँपालिका आज अध्यक्षजी हुनुहुन्न होइन, त्यहाँबाट फर्केर आउने, भोलिपल्ट अध्यक्ष त भेट्नुभयो, अब त्यसलाई फेरि तपाईँको त्यो अधिकृतबाट गराउनु पर्ने स्वीकृति लेखामा जानको लागि आज अधिकृत हुनुहुन्न।
हजुर हजुर
4 दिन 5 दिन ओहोरदोहोर गर्दा उहाँहरूको भाडामै त्यो 5,000 जान्थ्यो। अहिले चाहिँ हामीले के गरेका छौँ भने स्वास्थ्य बिमा विपन्न वर्गलाई यो कचनकवल 3 मै 243 जनाको स्वास्थ्य बिमा निःशुल्क गरिदिएका छौँ।
हजुर
अघिल्लो वर्ष उहाँहरूलाई टोटल फ्री र यो वर्ष चाहिँ तपाईँहरूलाई पनि 25% लाग्छ है। त्यति भएपछि त मान्छेलाई अलिकति त्यो ओनरसिप हुन्छ नि त, ओनरसिप फिल हुन्छ भनेर हामीले त्यति निर्णय गरेका छौँ। त्यसमा पनि केही विपन्न वर्ग लगभग 36 जनाले पैसा तिर्न सक्नु भएन, त्यसको पैसा चाहिँ म आफै गोजीबाट हालिदिएर उहाँहरूको रिन्युअल गरिदिएको छु। विकासको स्टार्टअप नै अब जनचाहना, जनताको डिमान्ड चाहिँ बाटोघाटो हो सर।
हजुर,
किन बाटोघाटोले तपाईँको व्यापार व्यवसायदेखि लिएर हरेक चिजमा त्यो लिङ्क हुन्छ होइन, त्यो सहजीकरण हुन्छ।
लिङ्केड। हजुर।
फर्स्टमा चाहिँ बाटोघाटोकै कुरा आउँछ। बाटोमा देखिहाल्नुभयो, हामीले चाहिँ एकदमै कोसिस गरेका छौँ।
कृषिको लागि चाहिँ यहाँका कृषकहरूको डिमान्डहरू कस्ता कस्ता आउँछन् र समस्या के छ? पहिला समस्या बताइदिनुहोस् न र डिमान्ड बताइदिनुहोस् न।
कचनकवल 3 मा यो सामुदायिक विद्युतले गर्दा किसानहरू अलिक बढी नै दुःख पाएका छन्।
हजुर
कारण सामुदायिक विद्युतले विद्युत विस्तार गर्न नसक्ने, मिटरहरूको पैसा, कृषि मिटरको पैसा अब किसानले 2 वर्ष भइसक्यो पेमेन्ट गरेको, तर उहाँहरूले मिटर उपलब्ध गराउन नसक्ने, त्यो जुन संस्था अन्तर्गत छ त्यो संस्थाको कन्डिसन नै अहिले फाइनेन्सियली समस्यामा हुनुहुन्छ उहाँहरू पनि। त्यसको कारणले अलिकति जनताहरूले दुःख पाएको छ। तर यहाँको समग्रमा किसानलाई चाहिने छ, प्रत्येक किसानको खेत खेतमा यदि हामीले पोल पुर्याउन सक्यौँ भने उहाँहरूको समस्याको समाधान लगभग 50% हुन्छ जस्तो लाग्छ मेरो मान्यता।
हजुर
त्यसमा हामीले 100% त गर्न सकेका छैनौँ, लगभग 25% जति भएको छ। र यसपालि फेरि हामीले खेत खेतमा पोलको लागि मेरो वडामा अहिले तपाईँको 125 पोल यसपालि अब यो एक महिनाभित्रमा आउने नै छ।
हजुर।
किसानको समस्या अहिले तपाईँको सिँचाइको लागि, सिँचाइको समस्या छ।
सिँचाइकै समस्या छ।
सिँचाइको लागि हामीले
अब वडाले चाहिँ किसानहरूलाई चाहिँ के के सेवा सुविधाहरू दिएको छ त्यो बताइदिनु।
वडाको लेभल अनुसार वडाले हजुर कृषकलाई के गरेको छ भने तपाईँको 4 बिघाको एउटा प्लटमा तपाईँहरू कतिजना पर्नुहुन्छ, चाहे त्यो 10 कट्ठा 5 कट्ठा 1 बिघे होस्, तपाईँहरू मिलेर आउनुहोस्, त्यसमा हामी मोटर बोर्डिङ दिन्छौँ भनेर हामीले गत वर्ष पनि बाँड्यौँ।
कृषकलाई, जो खाँटी कृषक हो।
यसपालि पनि त्यही अनुसार हामीले मोटर बोर्डिङको लागि बजेट छुट्याएको छ। किसानलाई हामीले स्प्रे ट्याङ्कीको लागि पनि त्यो 70-30 को कार्यक्रमहरू राखेका छ। त्यसै गरी किसानलाई
70 किसानको कि 30 किसानको?
70 गाउँपालिका 30 किसानको, अनि त्यसै गरी हामीले पशुपालनमा बिमा टोटल्ली फ्री गरेका छौँ।
ए,
तपाईँहरू बिमा गर्नुहोस्। यहाँ त हाम्रो लगभग
पशु पक्षी नै कि पशु मात्रै?
पशु पक्षी
जस्तै कुखुरा पालन गर्नेलाई पनि बिमा त गर्छ नि त, कुखुरा पालनहरूलाई पनि फ्रीमा गरिदिनु भएको छ।
छ छ छ छ छ छ छ कुखुरा पालनलाई पनि छ, पशुमा पनि छ।
हजुर
तर 3 नम्बरमा त्यति पक्षी नभएको कारणले गर्दा यहाँ चाहिँ छैनन् होइन, र 4 र 5 मा चाहिँ छ।
हजुर हजुर
एउटा जमाना थियो हाम्रा बुवा बाजेहरू एक दिनभरि लाग्थ्यो उहाँहरूलाई भद्रपुर पुग्न, तर अहिले हामीलाई 17-18 मिनट लाग्छ।
हो
अहिले घर घरमा बाइक छ, कार छ, लगभग 10-15% मात्रै स्वास्थ्य चौकीको सेवा लिएको हुन्छ। उहाँहरूलाई त्यहाँबाट भएन भने हामी हाम्रो बनियानी पिएचईमा पठाइन्छौँ। उहाँहरूको साधन छैन भने हामीले गाउँपालिकाकै हाम्रो एम्बुलेन्स छ, निःशुल्क एम्बुलेन्स मार्फत पिएचई पठाउने गरेका छ। त्यस्तै डेलिभरीहरू, अघि डेलिभरीको कुरा के अरे स्वास्थ्य बिमाको कुरा गरेँ। स्वास्थ्य बिमामा हाम्रो यो वर्षमा जस्तो कि आज प्रेग्नेन्सीको कन्फर्मेसन आयो, उहाँहरूलाई हामीले त्यहाँ चेक जाँच गर्ने बित्तिकै त्यहाँबाट एउटा कार्ड हुन्छ, स्वास्थ्य चौकीले कार्ड बनाइदिनुहुन्छ र वडाले सिफारिस गरिदिन्छौँ। डेलिभरीको लागि, प्रेग्नेन्टको लागि हामीले स्वास्थ्य बिमा फ्री गरिदिएका छौँ। सामाजिक सुरक्षा भत्तालाई वडाबाटै वितरण गरेर उहाँहरूलाई सकेसम्मको फेसिलिटी दिउँ भनेर सेवा, एक त हामी सेवा गर्ने मौका पनि पाउँछौँ, यहाँ बुवा आमाहरू आउनुहुन्छ, आशीर्वाद पनि पाउँछौँ र उहाँहरूलाई यसो पानीको व्यवस्था, चियाको व्यवस्था, कुनै कसैको गाडी छैन भने बरु गाडीमा घर पुर्याइदिने व्यवस्था हामी गर्न सक्छौँ नि त।
हो
हाम्रो मान्छेको हामी माया गर्छौँ र ब्याङ्क भनेको त व्यापार हो नि त सर।
हो।
त्यसैलाई मध्यनजर गरेर हामीले सामाजिक सुरक्षा भत्तालाई वडाबाट वितरण गर्ने गरेका छौँ र उहाँहरू अहिले धेरै खुसी हुनुहुन्छ। त्यसै गरी ज्येष्ठ नागरिकलाई हामीले छाता वितरण, अझै गरिब विपन्नलाई बाख्रा पालन, बोका पालन, अहिले हाम्रो सुँगुर पालन, यसपालि सुँगुर पालन पनि दिएका छौँ। गरिब विपन्नलाई टोटली अनुदानमा सुँगुर पालन पनि दिने गरेका छ।
हजुर।
त्यस्ता कार्यक्रमहरू धेरै छ। मुस्लिमहरूको ईद भयो, क्रिस्चियनको तपाईँको चर्च भयो, यी धार्मिक कुराहरूमा पनि हामीले तपाईँको महिलाहरूको जस्तो कि तिज भयो, उहाँहरूको लागि छुट्टै बजेट छुट्याउने गरेका छौँ।
हजुर।
महिलाहरूको कार्यक्रम पनि ल्याएको छ। युवाहरूलाई तपाईँको ट्रेन बनाएर, युवाहरू जबसम्म तपाईँसँग प्रोफेसनल ट्रेड हुँदैन तब तपाईँ विदेश गएर काम छैन सर। विदेशमा ट्रेड लिएर जानुभयो भने त्यही व्यक्ति तपाईँको 2000 दिरहम कमाउँछ भने ट्रेड बिनाको मान्छे 900 कमाउँछ सर। अनि हाम्रो युवा शक्तिलाई, यङ ब्लडलाई त्यसरी बर्बाद नहोस् भन्दा मैले एउटा तालिम ल्याएँ अस्ति पोहोर सक्यौँ, प्लम्बिङको तालिम। त्यो प्लम्बिङको तालिम गराएर उहाँहरूलाई सिटिबिटीबाट तालिम गराएँ।
हजुर।
सिटिबिटीबाट तपाईँको सर्टिफिकेट पनि पाएँ। त्यसमा तपाईँको 12जना केटाहरू अहिले विदेश गएका छन् सर। एकदमै राम्रो भएको छ। त्यो सर्टिफिकेटले उहाँहरूलाई एकदम ट्रेडमा लग्यो होइन, त्यो लेबरमा गएनन्। त्यो ट्रेडमा गइसकेपछि उनीहरूको अहिले 1800देखि 2200सम्म स्यालेरी भएको छ। युवाहरूको लागि त्यस्तो कार्यक्रमहरू पनि ल्याउँदैछौँ।
हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। तपाईँले पनि मलाई यसो दुई चार शब्द बोल्ने मौका दिनुभयो, तपाईँले समय दिनुभयो, त्यसको लागि धन्यवाद।